कति लाग्छ, करिब 50,000 मूल्य बराबरको हुन सक्नेछ भन्ने।
उहाँले 50,000 रुपैयाँ। हाम्रा आदरणीय दाजु विष्णु।
एभ्रिवान चोचोलोपा है। आज चाहिँ सरल लाएर सधैँ हरेक वर्ष चाहिँ हाम्रो जिमी नेवाः गुठीका चाहिँ साथीभाइहरू, माननीय दाजुभाइहरू सबैजना चाहिँ मिलेर चाहिँ केही जगन्ना गर्ने उद्देश्यले चाहिँ हरेक वर्ष आफ्नो कल्चर भुल्नु हुँदैन भनेर चाहिँ देउसी भैलो कार्यक्रमहरू खेल्दै आउनुभएको छ र यस साल पनि खेल्दै आउने क्रममा चाहिँ हाम्रो घर आउनुभएको छ। यसै क्रममा चाहिँ होइन अहिले चाहिँ सबैभन्दा मलाई बेस्ट लागेको भनेको चाहिँ अब नयाँ ड्रेस है, सबैजनाले ड्रेस लगाएर आउनु भएको छ, त्यो एकदम खुसी लाग्छ। आफ्नो कल्चरलाई चाहिँ सबैजनाले चाहिँ जगेर्ना गर्नुभएको छ। अब केही गर्छु उद्देश्यले, केही गर्ने भन्ने उद्देश्यले चाहिँ यसो खेल्नु भएको दाजुहरू भाइहरूको सबैजनाको है, सामान्य उसहरूको चाहिँ आज यसो भिडियो सिडियो गराएर हालिदिउँ भन्ने सोचमा चाहिँ नाचसाचको यसो हालिदिनु पऱ्यो होइन, के कस्तो हुन्छ अनि अब हेर्न सक्नुहुन्छ अगाडि टक्क लाएर है त। नेवाः गुठी सदी नलप्रासी सर लाएर अब केही समय अगाडि चाहिँ डेक बिग्रेको थियो, बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अनि अब केही समयपछि डेक बनेपछि सबैजना नाच्दै हुनुहुन्छ।
गर्नुपर्ने भएको हुँदा समयले त हामीलाई नेटो काटिसकेको छ, हामी धेरै अगाडि बढिसकेका छौँ। यसर्थ पनि आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि र उहाँले यहाँभन्दा केही अगाडि आफ्ना केही भनाइहरू जिमी नेवाः गुठीका केही सदस्यहरूमाझ राखिसक्नु भएको छ, तैपनि आफ्ना छोटा मन्तव्यहरू राखिदिनु हुनको लागि म रूपमाया श्रेष्ठका कान्छा सुपुत्र श्री रामु श्रेष्ठज्यूलाई आफ्ना केही शब्दको लागि म यहाँनिर आमन्त्रण गर्छु।
Thank you Govind. अनि सबै लाउरे भाइहरू है, स्वर सुन्दा त यति चिच्या, स्वर नसुन्दा कति चिच्याउँथ्यो होला होइन। Thank you सबैजना जसले जिमी नेवाः गुठीको यो एकदम पवित्र उद्देश्यको लागि आफ्नो हातेमालो गर्दै साथ र सहयोग दिनुभएको छ। सबै मनोकारी हृदयहरूलाई धेरै धेरै धन्यवाद होइन। जिमी नेवाः गुठीमा संलग्न हुन नेवारै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। हामी जुनसुकै जात जुनसुकै धर्म मान्ने भए पनि सबैजनाले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन। म धेरै बोल्न चाहन्न, अबेला भइसकेको छ। हामी सबैको घरमा आज पूजा गर्नुपर्ने जरुरत म देख्छु। त्यसैले सबैजनालाई भाइ बहिनीहरूलाई यहाँ आएर रमाइलो गरेकोमा धेरै धेरै धन्यवाद है। अनि म जाँदा जाँदै के भन्न चाहन्छु भने जिमी नेवाः गुठीको यो पवित्र उद्देश्यमा मैले अलिकता सानो इँटा थप्ने काम गर्न पाएकोमा एकदमै भाग्यमानी ठान्छु। म पनि यही समुदायको सदस्य, तर अहिले त्यति सक्रिय छैन मेरो आफ्नै परिस्थितिको कारण होइन। तर म सबै हाम्रो साना साना भाइ बहिनीहरूलाई यो संस्कृति र संस्कारलाई यसै गरी निरन्तर रूपमा अगाडि लैजानुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु है। र यति भन्दै जिमी नेवाः गुठीको अहिले बन्दै गरेको मन्दिरको लागि मैले मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट त्यो मन्दिरमा लाग्ने मूर्तिको, गणेशको मूर्तिको आवश्यकता छ भन्ने कुरा मैले सुन्नमा आएको थियो। त्यसैले म त्यो मूर्ति कति लाग्छ, करिब 50,000 मूल्य बराबरको हुन सक्नेछ भन्ने कुरा आएको थियो। र म चाहिँ नि त्यो मूर्ति हाम्रो परिवारको तर्फबाट र म मेरो स्वर्गीय बुवा रेवन्त श्रेष्ठलाई सम्झना गर्दै दान गर्न चाहन्छु। हस् त, धन्यवाद।
अझै जोरदार ताली। उहाँले जिमी नेवाः गुठीको मूर्तिको लागि उहाँले 50,000 रुपियाँ उहाँले हामी आज बोलिसक्नु भएको छ। उहाँले जिमी नेवाः गुठीको लागि मूर्ति स्थापनाको लागि भनेर हाम्रा अस्ट्रेलिया उहाँले बसोबास गर्नुहुन्छ, अस्ट्रेलियामा उहाँ बस्नुहुन्छ। उहाँले सँगसँगै उहाँको आफ्नै दाजु विष्णु श्रेष्ठ जो इन्डियन आर्मीबाट भर्खर मात्र रिटायर हुनुभएको छ, उहाँको मुवा रूपमाया श्रेष्ठ र स्वर्गीय बुवा रेवन्त श्रेष्ठको नाममा उहाँले मूर्ति गुठीको लागि मूर्ति स्थापना गर्ने भनेर जुन हामीमाझ बाचा गर्नुभएको छ, यस्तो अति नै सराहनीय काम छ। उहाँले 50,000 रुपियाँ बराबर हामीलाई सहयोग यहाँनिर बाचा गरिसक्नु भएको छ। उहाँलाई फेरि एकचोटि उहाँको परिवारको लागि जोरदार ताली। म जिमी नेवाः गुठी र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई आत्मैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई पुनः आउँदै गरेको दीपावली, छठ पर्व, अब पछि आउने लोसारदेखि लिएर सम्पूर्ण चाडबाडको उहाँलाई म पुनः स्वागत दिन के अरे शुभकामना दिन चाहन्छु र पुनः धेरै धेरै धन्यवाद टक्र्याउँदै उहाँको घरको दान दक्षिणा हामी लिएर त्यो उहाँले गर्नुभएको बाचा कबल छ, पक्कै पनि उहाँले आफ्नो दान दक्षिणा त पक्कै पनि दिनुहुन्छ, हामी आशावादी छौँ भन्दै अब फेरि एकचोटि हामी यहाँनिर नाचगान गरेर यहीँ कार्यक्रम अन्त्य गर्छौँ। र यसपछि एकछिन म एक मिनट आफ्ना केही शब्दहरू भन्नको लागि पनि म हाम्रा यसै घरका महिला सुपुत्र श्री विष्णु श्रेष्ठजीले पनि आफ्नो केही शब्द राखिदिनुले म अनुरोध गर्न चाहन्छु। उहाँले पनि केही भन्नुहुन्छ कि? फेरि ताली।
उपस्थित सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनकि आज हाम्रो एउटा सानो यस्तो सानो कोठीमा घरमा आएर तपाईँहरूले यति रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो जो नेवाः गुठी।
कदम चाल्नु भएको छ, यो आउँदो समयमा धेरै माथिसम्म हामीले यसलाई पुर्याउन सकौँ, मेरो पनि त्यही उद्देश्य र मेरो प्रेम म गर्न चाहन्छु भगवान्सँग।
पर्दैन पर्दैन एउटै बराबर।
र हामीहरूको जो उद्देश्य छ, सबै भाइ बहिनीहरू र साथीहरूले जो कदम चाल्नु भएको छ त्यसलाई अगाडि योभन्दा पनि अझै विकसित तरिकाबाट लैजान सकौँ र धेरै धेरै हामीहरूले नेवा गुठीलाई अगाडि बढाएर धेरै कुराहरू डेभलप गर्न सकौँ भन्दै म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबु
Thank you.
ताले ताले ताले
धन्यवाद हाम्रा आदरणीय दाजु विष्णु श्रेष्ठज्यूलाई। अब हामी एकैछिन जम्मा 5 मिनट मात्रै हामी रमाइलो गर्छौँ।
है। अब यहाँ आउनुभयो। अब यहाँ आइसकेपछि चाहिँ दक्षिणाको रूपमा चाहिँ 4000 बराबरको दक्षिणा दिनुभयो भने चाहिँ हाम्रो घरकोषदेखि चाहिँ गणेशको मूर्ति 50,000, लगभग 50,000 बराबरको गणेशको मूर्ति चाहिँ हाम्रो गुठीको लागि चाहिँ ल्याइदिने भन्ने एउटा बाचाको सहित है यहाँदेखि चाहिँ हाम्रो गुठी समूह अहिले चाहिँ निस्किरहेको देख्न सकिन्छ हामीले। अब गइसकेपछि चाहिँ अब धेरै रात परेको हुनाले चाहिँ हामी चाहिँ अब नेक्स्ट अर्को डेस्टिनेसनमा गएर चाहिँ सायद समापन गरिन्छ होला यो कार्यक्रमलाई चाहिँ। ओके गाइज, अब हेर्दै गर्नु होला अरू अरू भिडियोहरू पनि नेक्स्ट टाइम आउनेछौँ हामी फेरि।